तपाईहरुले जापानमा निन्जा देख्नु भएको छ, यस्तो यस्तो स्टन्ट गर्दो रहेछन् उनीहरूले चाहिँ, बच्चैदेखिबाट यस्तो ट्रेनिङ गराउँदो रहेछ क्या यहाँ चाहिँ। म भिडियोग्राफीमा यति धेरै इन्ट्रेस्ट राख्छु जो तपाईहरुले जापानमा ह्यान्डक्यासको लागि राख्नुहुन्छ होला कि, त्यही भएर क्यामेरा अन गर्दै भिडियो बनाउँदै हिँडिरहन्छु कि जहाँ पनि मैले चाहिँ। यो चाहिँ मेरो ह्यान्डक्यास जस्तै भइसक्यो, के काम चाहिँ गर्ने तर अरूको केही एक्सपेक्ट नगर्ने, जो होगा देखा जाएगा भन्दै भिडियो बनाउँदै जाँदाखेरि चाहिँ यस्तो बवाल कल्चर देखेँ मैले चाहिँ। 3-4 वर्षदेखिबाट नै यस्तो ट्रेनिङ गराउँदो रहेछ कि निन्जाको लागि हो कि के को लागि थाहा भएन, सानोदेखिबाट ठुलोसम्मले चाहिँ यस्तो यस्तो स्टन्टहरू देखाउने कि फेरि एउटै बिटमा गर्ने कि सबै। यो चाहिँ कुनै रियलिस्टिक भेडा होइन, यो दुईजना मान्छेले गरेको स्टन्ट हो, यस्तो बल बल गरिदो रहेछ कि यहाँको कल्चर त होला नि होइन। यस्तो कुरामा चाहिँ ठ्याक्कै पर्फेक्ट हुने कि सेट। आजको दिन चाहिँ पुरै मेन रोड पनि बन्द भएको थियो कि कस्तो कल्चर हो कि स्वभाव हो कि के होला यस्तो। यो मान्छे चाहिँ किन यसरी लडिरहेछ भने त्यहाँ स्टन्ट गर्नको लागि एकजना मान्छेलाई रिक्वेस्ट गरिरहेछ कि उसले यतिसम्म गर्दो रहेछ कि उनीहरूले, अनि जसलाई ओनेगे गरे उसले चाहिँ बल्ल मानिरहेको थियो, गर्ने चाहिँ केही पनि होइन। फेरि यति एउटा बलिरहेको डन्डीलाई यसरी समातेर फ्यालिदिने, यति काम गराउनलाई पनि यस्तो ओनेगाई गर्छन् भने सोच्नुहोस् कि यिनीहरू कस्तो छन्। जे भए पनि यिनीहरूले यस्तो स्टन्ट देखाएर चाहिँ सबैलाई रमाइलो गराइरहेको थियो होइन, रमाइलो पनि अति भएको थियो कि फेरि। आज यस्तो कुराहरू प्र्याक्टिस गर्ने यिनीहरूलाई पनि लास्टै समय लागेको हुनुपर्छ कि। दिउँसो 12-1 बजीबाट गएको हामी चाहिँ 4-5 घन्टा त्यही हेरेर पनि बसेको थियौँ होइन। त्यहाँ पुरै अरू कति थोक थियो, हामीले चाहिँ हेर्दा हेर्दा अति भएर चाहिँ बेलुका 6 बजीतिर चाहिँ घर आयौँ हामी चाहिँ होइन। अनि केटाहरूलाई त्यहीँबाट बिदाई गरेर म चाहिँ आएँ होस्टेल। त्यही हो गाइज, आज दिनभरि चाहिँ एकदम रमाइलो भयो बिदाको दिन। Bye bye, see you in next video.